नवलपरासीको दुम्की बासमा भएको सडक दुर्घटनामा मृत्यु हुनेको संख्या 9 पुग्यो, 8 जनाको अवस्था गम्भीर। संविधानको मस्यौदामाथि सुझाव सङ्कलनको लागि 4 र 5 गते बिदा दिने सरकारको निर्णय। सुझाव लिन सभासदहरू गाउँ गाउँ पुग्दै। नुवाकोटमा करिब 2500 बस्ती पहिरोको उच्च जोखिममा बस्ती सार्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन हुन सकेन। बजेट सक्न आर्थिक वर्षको अन्त्यमा टालटुले काम गर्ने प्रवृत्ति रोकिएन। म्याग्दीमा गत असार महिनामा अघिल्लो 11 महिना बराबरको विकास निर्माण। र आइसिसी T20 विश्वकप क्रिकेट छनौट प्रतियोगिताबाट नेपाल बाहिरियो, पपुवा न्युगिनीसँग 8 विकेटले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म वीरेन्द्र केसी। समाचार अब विस्तारमा। नवलपरासीको दुम्कीबासमा भएको सडक दुर्घटनामा मृत्यु हुनेको संख्या 9 पुगेको छ। दुम्कीबास गाविस वडा नम्बर 5 दाउन्नेमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको UP 32 DNA 0854 नम्बरको भारतीय नम्बर प्लेटको ट्याङ्करले नारायणगढबाट दाङ जाँदै गरेको ना 4 ख 5140 नम्बरको बसलाई ठक्कर दिएको हो। मृतक सबै बसका यात्रु हुन्। दुर्घटनामा नवलपरासीको कावासुती नगरपालिका वडा नम्बर 8 की सुमित्रा लामा, उनकी 7 महिनाकी छोरी अंशु लामा, नवलपरासी बर्दघाट नगरपालिका वडा नम्बर 6 की सुमित्रा लामा, बर्दघाट वडा नम्बर 6 की 50 वर्षीय माइली लामा, दाङको बिजोरी वडा नम्बर 2 का 32 वर्षीय जीवन खड्का र दाङ त्रिभुवन नगरपालिका वडा नम्बर 2 का 45 वर्षीय गोविन्द बस्नेतको मृत्यु भएको छ। अन्य 8 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। संविधानको पहिलो मस्यौदामाथि नागरिकको सुझाव लिन सभासदहरू शुक्रबारबाट सम्बन्धित जिल्ला हिँडेका छन्। काठमाडौँबाट हवाई जहाज र हेलिकप्टर चढेर जिल्ला र क्षेत्र हिँडेका सभासदहरूको लर्को विमानस्थलमा हेर्न लायक देखिन्थ्यो। तिलक गाउँलेको रिपोर्ट।
संविधानको मस्यौदा लिएर गाउँ जान हिँडेका मध्यपश्चिमका सभासदहरू एकैपटक नेपालगञ्ज विमानस्थलमा ओर्लदा सभासदहरूको मेला नै लाग्यो। मध्य तथा सुदूरपश्चिमका जिल्लाका लागि संविधानको मस्यौदामाथि छलफल गर्ने क्रममा काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरदेखि निजी विमान चार्टर गरेर सभासदहरू नेपालगञ्ज पुगेका हुन्। मध्य र सुदूरपश्चिमका सबै जिल्लामा मस्यौदामाथि सुझाव सङ्कलन गर्न आएका सभासदहरू एकैपटक विमानस्थलमा आएपछि बाँके प्रशासन र प्रहरीलाई सुरक्षा र सभासदहरूका लागि गाडी व्यवस्थापन गर्न निकै हम्मे हम्मे पर्यो। सुरुमा प्रधानमन्त्री सुशील कोइराला र गृहमन्त्री वामदेव गौतमको नाम पनि सभासदको सूचीमा देखेपछि आत्तिएका बाँकेका सुरक्षा अधिकारी प्रधानमन्त्री र गृहमन्त्री नआउने समाचार आएसँगै थोरै तनावमुक्त भएका जस्तो देखिन्थे। पूर्व गृहमन्त्री भीम रावलदेखि ए माओवादीका जनार्दन शर्मा लगायतका 92 जना सभासद एकैपटक विमानबाट झर्दा फेरि चुनाव आएको हो कि जस्तो पनि भान हुन्थ्यो। विमानस्थलमा भएको भिआइपी र भिभिआइपी कक्षमा सभासदहरू नअटेपछि केही सभासद भने विमानस्थल भित्र बाहिर गरिरहेका थिए।
दुर्गम क्षेत्रका मान्छेहरू जनताको बिचमा अब संविधानका विषयमा कस्तो मसौदाहरू भयो, कस्तो छलफलहरू भयो, के के विचारहरू आयो भन्ने कुराहरू अलि सञ्चारको पनि अभाव, त्यसले गर्दाखेरि जानकारीको पनि अभाव हुनसक्छ। अब कस्तो छ बुझाइ, के भन्नुहुन्छ, के अब उहाँहरूले सोच्नुहुन्छ, त्यो विचारहरू पनि बुझौँ भनेर भन्ने कुराहरू हो।
विमानस्थलमा भेटिएकी हुम्लाकी सभासद गोमा कुँवरले कर्णाली छुट्टै राज्य हुनुपर्छ भन्ने कर्णालीवासीको मुख्य मुद्दा रहेको भन्दै यस क्षेत्रका सबै सभासदको पनि सोही राय रहेको दावी गर्नुभयो।
विशेष गरेर हामीले अहिले एउटा प्रारम्भिक मस्यौदा चाहिँ जो लिएर जनताको बिचमा हामी जाँदैछौँ, हामीले यो भन्ने र यो गर्ने भन्दा पनि विशेष गरेर अहिले जनताको चाहिँ राय र सुझावहरू सङ्कलन गर्ने हो।
मस्यौदा समितिका सदस्य समेत रहेका प्रकाश ज्वालाले जनताले छिटोभन्दा छिटो संविधान चाहेकोले कसैको अवरोधले पनि अब संविधान निर्माण प्रक्रिया नरोकिने दावी गर्नुभयो।
वास्तवमा चाहिँ हामी अब जनताका सुझाव लिनका निम्ति जनताको बिचमा गइरहेका छौँ। छिटपुट रूपमा कतिपय ठाउँमा डिस्टर्ब गर्ने, अवरोध गर्ने खालका कुराहरू पनि सुनिएका छन्, तर मलाई के लाग्छ भने त्यो प्रयास सफल हुँदैन।
अर्का सभासद महेन्द्र साईले असहमति राख्ने सबैको अधिकार रहेको भन्दै सुझाव सङ्कलन गर्ने क्रममा कसैले अवरोध सिर्जना गरे कारबाही हुने चेतावनी दिनुभयो।
जनता लेभलमा पनि राख्छ, कोही पोलिटिकल पार्टीले पनि राख्ला, त्यो आफ्ना चाहिँ असहमतिका मतहरू राख्न सकिन्छ शान्तपूर्वक ढङ्गले, होइन। र अहिले यसको लागि अवरोध गर्ने, हिंसात्मक गतिविधि गर्ने, यसलाई प्रतिरोध गर्ने र त्यस्ता किसिमका गतिविधिहरू चाहिँ अब गर्न मिल्दैन र गर्दा पनि गर्नुहुन्न। यदि गर्नुभयो भने पनि राज्यले त्यसलाई कन्ट्रोल गर्छ।
जे होस्, जनताको राय सुझाव संविधानमा समेटिने निश्चित नभए पनि जनताले तिरेको राजस्वको रकम खर्चिएर सभासदले भने हेलिकप्टर र हवाईजहाज चढ्ने अवसर पाएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
अघिल्लो वर्षदेखि नै वर्षातको समयमा पहिरोको जोखिममा रहेका नुवाकोटका बस्तीहरू भूकम्पपछि थप जोखिममा परेका छन्। प्राविधिक समितिको प्रतिवेदनले 3 साता अघि नै नुवाकोटका 26 गाविसका करिब 2500 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सुझाव दिए पनि जोखिमका बस्ती स्थानान्तरणको काम सुस्त भएको छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
प्राविधिक अध्ययनमा देखिएका पहिरोको जोखिमका नुवाकोटका करिब 2500 बस्ती सुरक्षित स्थानमा स्थानान्तरण गर्न सुझाव दिए पनि कार्यान्वयन फितलो पाइएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिको असार 18 गतेको बैठकले जिल्लामा पहिरोको जोखिममा रहेका 26 गाविसका 2489 घरधुरीलाई 15 दिनभित्र स्थानान्तरण गर्ने जनाए पनि पहिरो पीडितलाई स्थानान्तरण गराउने प्रशासन नै जोखिम क्षेत्रमा पुग्न सकेको छैन।
पहिला पनि चलेको थियो पहिरो, अहिले पनि झन् भूकम्प आएपछि झन् ठुलो ढुङ्गाहरू लडिरहेको छ। अनि माथिबाट पनि ठुलो ढुङ्गाहरू आउला जस्तो त्यो भाँसिएर गइरहेको छ। अनि हामी चाहिँ अब बर्खामा चाहिँ यो ठाउँमा बसेर चाहिँ कसरी जीवनयापन गर्ने, कसरी जीवन बिताउने? अब मर्ने त मरिसक्यो, गइसक्यो। हामी चाहिँ बाँच्ने जति चाहिँ अब बच्चाहरू छ, आमाहरू छ, बुढी आमाहरू, अनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ बर्खामा चाहिँ बस्न सक्दैन सर। अब के गर्नु?
बाटो केही छैन, खानेपानी पनि छैन। त्यही कारण अब हामीले त्यहाँबाट केही राज्यले सरकारबाट केही राहत पाउनु भन्छ भनेदेखि घर बनाउने यही टारा जस्तो फलामको केही हालेर भने टारा बनाइदियो भने त्यहीँ बस्न सक्ने थियो। अब फेरि टोलको छिमेकको छिमेक जति सबैजना भएको जति काठमाडौँ भागिसक्यो, नभएको जति केही गरिब जति चाहिँ बसिरहेको छ अहिले।
पानी आए पनि पानीले गोज्ने केही ओढ्ने छैन, पानी खाने छैन, कसैले हेर्ने पनि होइन यहाँ आएर पनि।
भूकम्पको कम्पनले ढाँचा फाटेका जमिन वर्षातको पानीले बगाउन थालेपछि भूकम्प पीडित पहिरोको त्रासदीमा छन्। सरकारले पहिरोको जोखिमका बस्तीलाई स्थानान्तरण गर्ने बारम्बार जनाए पनि कार्यान्वयनले तीव्रता नपाउँदा पहिरो पीडितहरू जोखिम मोलेरै दैनिकी गुजार्न बाध्य छन्। तर बस्ती स्थानान्तरण गर्न लागि परेकाले उनीहरूको दैनिकी सामान्य बन्दै गएको नुवाकोट प्रशासनको दावी छ।
जो उद्धार समिति त्यसमा चाहिँ विभिन्न कार्ययोजना बनाएर काम गरिरहेको पनि छ। विभिन्न गाविसमा सार्दै पनि गएको छौँ हामी, त्यो अनुसार सुरक्षाकर्मीहरू डिप्लोय पनि गरेका छौँ हामीले। त्यसमा स्थानीय दैविक उद्धार समितिलाई अधिकारहरू दिएका छौँ। उहाँहरूको सिफारिस बमोजिम हामीले जिल्ला स्तरमा काम पनि गरिरहेका छौँ र विभिन्न एक किसिमले चाहिँ जनताहरू बिस्तारै बिस्तारै आफ्नो सेक्टरमा फर्किँदैछन्।
जिल्ला दैवी प्रकोप उद्धार समितिको निर्णय र प्रशासनको तयारी अनुरूप कार्यान्वयन गरी जोखिमका बस्ती सार्ने जिम्मेवारी पाएका सुरक्षाकर्मीले अहिलेसम्म मनोकामना र ओर्लेनीका 200 परिवारलाई मात्र स्थानान्तरण गरेको छ।
यस जिल्लाका 26वटा गाविसहरूलाई स्थानान्तरण गर्नुपर्ने देखिएको छ, किनभने तिनीहरू जोखिममा छन्। त्यही अनुसार यो डिडिआरसीको निर्णयअनुसार, मिटिङ अनुसार नै अहिले विभिन्न ठाउँमा स्थानान्तरण गर्ने क्रममा मनोकामनाको अस्ति त्यहाँ गरियो, सपोर्ट गरेर गरियो। हामीले प्रहरीले चाहिने सम्पूर्ण त्यो कस्तो खाले चाहिँ उनीहरूलाई सहयोग गर्न सकिन्छ, टेन्ट तिरपालहरू हालिदिने, अब उनीहरूको सामानहरू सारिदिने लगायतका सम्पूर्ण कार्यहरू चाहिँ हामीले गर्नको लागि सपोर्ट गरिरहेछौँ।
बस्ती स्थानान्तरण गराउन गाउँ पुगेका सुरक्षाकर्मीले एक घरका लागि एक थान त्रिपाल मात्र उपलब्ध गराउँदा पीडितले पनि स्थानान्तरणमा अनिच्छा देखाएका छन्। 3 महिने स्थानान्तरण अभियानमा लागेको प्रशासनले उनीहरूलाई खाद्यान्न, भौतिक पूर्वाधारको न्यूनतम सुविधा उपलब्ध नगराउँदा पीडितहरू बस्ती छाड्ने मानेका छैनन्। मध्य बर्खा हुँदा पनि राम्रोसँग पानी नपर्दाको फाइदा उठाउँदै सरकारले जोखिमका बस्ती स्थानान्तरण गराएर नागरिकको सुरक्षामा चासो कम दिएको पीडितहरूको गुनासो छ। भूकम्पले थर्काएका जमिनबाट ठूला ढुङ्गासहितका सुक्खा पहिरो गइरहेको अवस्थामा साउने झरी वर्षाँदा हुन सक्ने जोखिम टार्न प्रशासन समयमै गम्भीर बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि रोल्पा स्थित सहरी विकास तथा भवन डिभिजन कार्यालयका लेखा अधिकृत 5,46,000 घुससहित अख्तियारबाट पक्राउ। काठमाडौँ गौशाला स्थित वेद विद्याश्रमका विद्यार्थीहरू आन्दोलनमा उत्रिए। विद्याश्रमका भौतिक र शैक्षिक सुधारको माग। र बजेट सक्न आर्थिक वर्षको अन्त्यमा टालटुले काम गर्ने प्रवृत्ति रोकेन। म्याग्दीमा गत असार महिनामा अघिल्लो 11 महिना बराबरको विकास निर्माण। विश्रामपछि समाचारमा फेरि स्वागत छ। अख्तियारको टोलीले रोल्पा स्थित सहरी विकास तथा भवन डिभिजन कार्यालयका लेखा अधिकृत देवराज पोखरेललाई 5,46,000 घुससहित पक्राउ गरेको छ। स्वर्गद्वारी मन्दिरको सिँढी, जिल्ला वन कार्यालयको पर्खाल निर्माण लगायतको भुक्तानी लिन गएका सेवाग्राहीसँग लिएको 1,46,000 र स्रोत नखोलेको 4 लाख रुपियाँसहित अधिकृत पोखरेललाई पक्राउ गरेको अख्तियारले जनाएको छ। सेवाग्राहीसँग घुस लिँदै गरेको सूचनाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मध्यपश्चिमाञ्चल क्षेत्रीय कार्यालय सुर्खेतबाट खटिएको टोलीले पोखरेललाई नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता कृष्णहरि पुष्करले जानकारी दिनुभयो। त्यस्तै नवलपरासीको सुस्ता वडा नम्बर 1 स्थित श्री नारायणी गण्डकी साधारण र संस्कृत उच्च माविका अध्यक्ष र प्रधानाध्यापकसहित 5 जनाले सरकारी अनुदानको रकम दुरुपयोग गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रदीप कुमार चौधरी, रमेश चन्द्र रौनिया, देवबहादुर थापा, सुखदेव ढुङ्गा र शङ्करबहादुर सिमखडाले करिब 25 लाख रकम दुरुपयोग गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। भौतिक र शैक्षिक सुधारको माग गर्दै नेपाल वेद विद्याश्रमका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। वैशाख 12 को भूकम्पले पढ्दै र बस्दै आएको थलो जीर्ण अवस्थामा पुग्दा पनि मर्मत नगरिएको र पढाइ पनि नियमित नभएको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
यी विद्यार्थीहरू नेपाल वेद विद्याश्रमका हुन्। यति बेला उनीहरू विद्यालयको भौतिक र शैक्षिक सुधारको माग गर्दै 5 दिनदेखि आन्दोलनमा छन्। उमेरले सानै भए पनि यी बालबालिकाले राखेका माग भने जायज छन्।
हाम्रो समस्या त वास्तवमा केही पनि एक अंश पनि सुनवाई भएको छैन। हाम्रो समस्या विभिन्न छन्। हाम्रो भौतिक अवस्थाहरू पनि त्यस्तो छ, कुन बेला लड्छ, कतिखेर के हुन्छ त्यो ठेगानै छैन। यसले थिचेर मान्छेको जीवन समाज जाने कुरा हुन्छ। विद्यालय उता विद्यालयको कुरा भने विद्यालयमा जब पानी पर्छ तब विद्यार्थी र शिक्षक एकैसाथ बाहिर निक्लिनु पर्ने अवस्था छ।
विद्यार्थीहरू विद्यालयमा ताला नै लगाएर आन्दोलित छन्। गौशाला स्थित पशुपति क्षेत्र विकास कोषको हाताभित्रको यो संस्कृत विद्यालयको स्थापना विक्रमसम्म 2031 सालमा भएको थियो। पुरानो यो विद्यालय मर्मत सम्भारको अभावमा जीर्ण भइसकेको छ।
हामीले विद्यालयको भौतिक पूर्वाधार सुधार गर्नु पर्यो। विद्यालय शिक्षा कर्मचारीलाई विद्यालयमा पढाउने गर्ने वातावरण बनाउनु पर्यो। हाम्रो पढाइ नियमित रूपमा हुनु पर्यो।
छात्रावास सहितको यस विद्यालयमा वर्षायाममा पानी पर्दा समेत पढाइ अवरुद्ध हुने गुनासो विद्यार्थीको छ। छात्रावास सहितको यस विद्यालयमा वर्षायाममा पानी पर्दा समेत पढाइ अवरुद्ध हुने गुनासो विद्यार्थीको छ। 75 जना आवासीय सहित 250 विद्यार्थी अध्ययन गर्ने यस संस्कृत विद्यालयमा पढाइ समेत नियमित हुने गरेको छैन। विद्यालयको व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले गर्ने भए पनि अहिलेसम्म समस्या समाधानप्रति कुनै चासो नदेखाएको आन्दोलनरत विद्यार्थीहरू बताउँछन्। माध्यमिक तहसम्मको यो विद्यालयमा 17 जना शिक्षक कार्यरत छन्, तर शिक्षकहरू पनि लामो समय काम गर्दा पनि आफूहरूलाई सरकारले थाहै नगरेको भन्दै बेला बेलामा आन्दोलित हुँदै आएका छन्। यसकारण पनि विद्यार्थीको पढाइ बेला बेलामा बिथोलिँदै आएको छ। आन्दोलनरत विद्यार्थीहरूले तत्काल विद्यालयको भौतिक संरचना सुधार हुनुपर्ने, पढाउने मामिलामा देखिँदै आएका समस्याको हल हुनुपर्ने र सुरक्षित छात्रावासको व्यवस्था गरिनुपर्ने माग राखेका छन्। एकातिर विद्यार्थीहरूको 10 दिनदेखि पठन पाठनको काम रोकिएको छ भने अर्कोतिर यहाँका अधिकांश भौतिक संरचनाहरू पनि जीर्ण भइसकेका छन्। यस्तो अवस्था थाहा हुँदाहुँदै पनि सम्बन्धित निकाय चुप लागेर बस्नु आफैमा लाजमर्दो कुरा हो। त्यसैले सम्बन्धित पक्षले विद्यार्थीहरूको यो मागलाई बेलैमा सम्बोधन गर्नैपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
आधुनिक प्रविधिसँगै जोखिम पनि नयाँ ढङ्गको बढ्दै गएको छ। नेपालमा पछिल्लो 5 वर्ष यता बैंकिङ क्षेत्रमा एटिएम सम्बन्धी ठगीका घटना दोहोरिएका छन्। यसका अलावा VoIP प्रविधिको दुरुपयोग, इमेल, इन्टरनेटबाट चिट्ठा लगायतका विभिन्न ढङ्गबाट ठगी गर्ने गिरोह सक्रिय बन्दै गएका छन्। गजेन्द्र बस्नेतको रिपोर्ट।
गत चैतमा विभिन्न व्यक्तिको पिन नम्बर ह्याक गरी पैसा निकाल्ने क्रममा एक बुल्गेरियन नागरिक प्रहरी फन्दामा परे। एटिएमबाट पैसा निकाल्दै गरेको सीसीटीभीको दृश्यको आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 1 करोड 20 लाख रुपैयाँ सहित बुल्गेरियन नागरिक पेट्रोस्लाभ रिस्टोभलाई पक्रिएको थियो। यो त एउटा पछिल्लो उदाहरण मात्र हो। यसअघि पनि अन्य विभिन्न बैंकको एटिएमबाट यसैगरी पैसा चोरिएका खबर थुप्रै आएका छन्। प्रहरीका अनुसार एक्लो व्यक्तिको प्रयासमा कार्डको डाटा र पिन नम्बर चोरी गरी पैसा निकाल्न असम्भव हुन्छ। यस्तो ठगीमा तहगत रूपमा अन्तर्राष्ट्रिय गिरोहको सक्रियता छ।
स्पेनबाट पनि ब्याङ्क खातामा हानेको देखिन्छ भने अन्तर्राष्ट्रिय गिरोह हो। त्यसमा विदेशबाट मान्छेहरू आएर इलेक्ट्रोनिक डाटाहरू चोरेर एटिएम मसिनबाट पैसा निकाल्छन् भनेपछि बाहिरबाट आएछन् मान्छे, नेपाली त होइन तिनीहरू, होइन? र जस्तै अब हरेक बिच मैले जुन कुरा गरेँ त्यसमा करिब करिब विदेशी या बिचमा नेपाली राखिदिएको या कुनैमा नेपाली इन्भल्भ भएको र धेरै जसोमा विदेशी नै देखिन्छ,
हुन त विकसित देशमा नक्कली डेबिट र क्रेडिट कार्ड बनाएर ठगी हुनुलाई नौलो अपराध मानिँदैन, तर नेपाल जस्तो कम विकसित देशमा भने अझै यो नौलो अपराधको सूचीमै छ। यसरी रकम ठगी गर्नेलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 15 को उपदफा 2 क अनुसार 1 वर्षसम्म कैद र बिगो भराई त्यही बमोजिमको जरिवाना तोक्ने गरिन्छ। बैंकबाट पैसा निकाल्ने मात्र होइन, प्रविधिको दुरुपयोग गरेर ठगी गर्ने गिरोह अरू पनि अहिले सक्रिय छन्।
होइन? एटिएम ठगीहरू देखिरहेछ र साइड बाई साइड केही केसेसहरू हामीहरूले खाता, ब्याङ्क खातामा इलेक्ट्रोनिकली ब्याङ्क खातामा एक्सेस गरेको पनि देखियो र त्यहाँको रकम बढाउने घटाउने त्यो गरेको पनि देखियो। र अब जस्तै VoIP भयो, होइन, यो दूरसञ्चार या टेलिकम्युनिकेसन जुन हाम्रो विभिन्न सेवा प्रदायकहरू छन् तिनीहरूलाई पनि ओभरल्याप गरेर त्यो पनि ठगेको देखिरहेछ, निकै देखिरहेछ यो। र बिचमा नेटवर्किङ बिजनेसहरू जुन सुरुमा थियो तर अहिले अलिकति हराएको छ, तर केही कुराहरू आइरहेको छ, त्यो पनि हामीले हेरेका छौँ। नेटवर्किङ बिजनेसमा त्यो विभिन्न त्यो ग्रुपहरू बनाएर, ग्रुप ग्रुप बनाएर त्यसबाट ठग्ने त्यो अहिले सुरुमा थियो तर अहिले हराइरहेछ। र अहिले एउटा हल्का आइरहेछ, हामीले हेरिरहेको छौँ, एउटा इस्यु त हेरेको छौँ तर डिटेलमा त्यो इस्यु हेर्न पाएको छैनौँ, हामीले हेरेका छौँ। यो भर्चुअल स्टकहरू, भर्चुअल मनीको, होइन, बिटकोइन लगायत जुन कुराहरू आइरहेछ त्यो पनि हामीले हेरिरहेको छौँ। जस भर्चुअल स्टक अब चामलको स्टक होला या चाहिँ ग्रेनहरू होला या केही चिज होला, तर त्यो चाहिँ भर्चुअल हो त्यो, होइन, त्यो रियल स्टकहरू होइन। त्यसो पनि मान्छेहरूले लगानी गरेको अब त्यो इस्युजहरू पनि हेरिरहेको छौँ।
VoIP र GOIP प्रविधिको प्रयोग गरी कल बाइपास गर्ने गिरोह वर्षौंदेखि नेपालमा सक्रिय छन्। देशका विभिन्न स्थानबाट यस्ता गिरोह पक्राउ परे पनि यो अपराध नियन्त्रण हुन भने सकेको छैन। यसबाहेक इमेल र इन्टरनेटको माध्यमबाट चिट्ठा सञ्चालन गरेर समेत ठगी गर्नेहरू पनि बढेका छन्। यस्ता आधुनिक ठगसँग सबै सचेत बन्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। जापानमा आएको नाङ्का समुद्री आँधीमा परी 2 जनाको मृत्यु भएको छ। होन्सु टापुबाट आएको आँधीका कारण 35 जना घाइते भएका छन्। स्थानीय प्रशासनले तटीय क्षेत्रमा रहेका करिब 3,50,000 मानिसलाई अन्यत्र सारेको छ। बिहिबारबाट आँधी जापानको तटीय क्षेत्रतर्फ बढेसँगै होन्सुमा करिब 600 मिलिमिटर पानी परेको छ। जापानका विभिन्न क्षेत्रमा 185 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलिरहेको बताइएको छ। आँधी आइतबार होन्सु टापु पुग्ने अनुमान गरिएको छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
आर्थिक वर्षको अन्त्यमा बजेट सक्न हतार हतार टालटुले काम गर्ने प्रवृत्ति अझै घटेको छैन। यसरी आर्थिक वर्षको अन्त्यमा गरिने विकास काम गुणस्तरीय र टिकाउ नहुने मात्र होइन, बजेटको पनि व्यापक दुरुपयोग हुने गर्छ। सन्तोष गौतमको रिपोर्ट।
आर्थिक वर्षको अन्तिम महिनामा बजेट फ्रिज हुन नदिने र जसरी पनि बजेट सक्ने पर्ने मानसिकताले विकास योजना तथा कार्यक्रममा गरिएको लगानीको प्रतिफल न्यून देखिएको छ। गत आर्थिक वर्ष 2071-72मा म्याग्दी जिल्लामा भित्रिएको 23 करोड रुपैयाँ पुँजीगत खर्चको तथ्याङ्क हेर्दा आर्थिक वर्षको 11 महिनामा जत्तिकै बजेट असार महिनामा मात्रै भएको देखिन्छ। उपभोक्ता समिति र ठेक्का मार्फत पहिलो चौमासिकमै बजेट विनियोजन गरेर सम्झौता भएका पूर्वाधार विकासका योजनाको काम समेत असार महिनामै सम्पन्न भएको छ।
चाँडै चाहिँ बजेट छुट्याएर चाँडै काम सम्पन्न होला र चाहिँ असारमा चाहिँ देखिने जुन भिडभाड छ त्यो चाहिँ कम होला र विकास निर्माणको चाहिँ जुन बजेट छ त्यो बजेट चाहिँ पहिलो चौमासिक दोस्रो चौमासिकमा चाँडै नै खर्च भएर प्रगति देखिएला भन्ने जुन सोच हामीले राखेका थियौँ र त्यो सोच अनुसार चाहिँ काम भएको चाहिँ देखिएन। र एकाध चाहिँ योजना बाहेक प्रायः योजनाहरू पहिले नै हामीले चाहिँ छुट्याइदिए पनि यो असारमा चाहिँ नि आएर फरफार गर्ने जुन ट्रेन्ड देखियो।
सडक ट्याग खोल्ने, स्तर वृद्धि गर्ने, भवन, सिँचाइ, खानेपानी निर्माण गर्ने, विद्युतीकरण, नदी नियन्त्रण लगायतका योजनाका काम गर्ने उपभोक्ता समिति निर्माण व्यवसायदेखि सम्बन्धित कार्यालयका प्राविधिक कर्मचारीहरूलाई असार महिनामा चट्टारो हुने गर्छ। आर्थिक वर्षका अन्य महिनामा विकास गतिविधि शून्य जस्तै देखिने भए पनि असार लागेपछि उपभोक्ता र निर्माण व्यवसायीलाई बजेट फ्रिज हुन नदिने तथा सम्बन्धित कार्यालयलाई प्रगति देखाउन जरुरी पनि बजेट सक्ने पर्ने दबावले काम गर्ने गरेका छन्।
योजनाहरू गर्ने समितिमा बसेको जिम्मेवारी व्यक्तिलाई यो बजेटहरू चाँडै आउनुपर्छ र हिउँदैमै यो सम्पन्न हुनुपर्छ र बर्खा मासमा एकदम कठिनाइ हुन्छ यो।
पूर्वाधार विकासका काममा केही प्रगति देखिए पनि बजेट सक्नकै लागि गरिने तालिम, गोष्ठी, अन्तर्क्रिया जस्ता कार्यक्रम प्रभावकारी देखिँदैनन्। वर्षा सुरु भएपछि मौसमले साथ नदिने, खेतीबाली लगाउने सिजन नहुँदा मजदुर नपाउने समस्या मात्र होइन, गुणस्तरीयता र दिगोपनामा प्रश्न उठ्ने गरेको छ। सरकारवालाहरू भने विकास योजनामा ढिला सुस्ती हुनुमा सरकारले नै समयमै बजेट उपलब्ध नगराउने, झन्झटिलो प्रक्रिया, प्राविधिक जनशक्तिको कमी जस्ता कारणलाई दोष दिने गरेका छन्।
अब बजेटै बर्सातको बेला आउँछ अनि काम गर्न पनि त्यस्तै समस्या हुन्छ। अब बर्सातमा एक त कामदारहरूले नै त्यति पाइँदैन र अब बर्सात चलिरहेको बेला हुन्छ, त्यति बेला अब आफ्नै किसानहरू किसानीको काममा लागेका हुन्छन् र काममा आइहाल्यो भने नि अब पानी पर्छ, माटो पनि गह्रौँ हुन्छ, हिलो हुन्छ, त्यो कारणले पनि काम गर्न चाहिँ साह्रै गाह्रो।
बजेट सक्ने र फ्रिज हुन नदिने उद्देश्यले गरिने विकास निर्माणले एकातर्फ राज्यको लगानीलाई बालुवामा पानी हाले सरह बनाएको छ भने अनियमितता र बजेट दुरुपयोग गर्नेलाई सघाउ पुगेको छ। त्यसैले नीतिगत व्यवस्थामा सुधार गर्दै समयमै विकास योजना सम्पन्न गराउन प्रभावकारी अनुगमन, नियमन र निगरानीको आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब पालो खेल समाचारको। नेपाल आईसीसी T20 विश्वकप क्रिकेट छनौट प्रतियोगिताबाट बाहिरिएको छ। आयरल्यान्डको डब्लिनमा भएको प्रतियोगितामा पपुवा न्युगिनीसँग 8 विकेटले पराजित भएसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। टस हारेर ब्याटिङ गरेको नेपालले खराब प्रदर्शन गर्दै 19.4 ओभरमा सबै विकेटको क्षतिमा 93 रन मात्रै बनाउन सक्यो। नेपालको लागि प्रदीप ऐरीले 29 र सागर पुनले 15 रन बनाउनु बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका भरपर्दा ब्याट्सम्यान कप्तान पारस खड्का 5, ज्ञानेन्द्र मल्ल 2, शरद विश्वाकर 11 र विनोद भण्डारी 4 रनमा आउट भएका थिए। पपुवा न्युगिनीका लागि अर्साद भालाले 3 विकेटले 94 रनको सामान्य चुनौती पाएको पपुवा न्युगिनीले 14.1 ओभरमै 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। पपुवा न्युगिनीका लागि असद भालाले 34, टोनी उराले 32 र किला पलाले 22 रन बनाएका थिए। नेपालको लगातार हारो यसअघि आयरल्यान्डसँग 8, हङकङसँग 5 विकेटले पराजित भइसकेको छ। अमेरिकासँगको पहिलो खेलमा 6 विकेटले विजय भएको नेपालले दोस्रो खेलमा भने पानीका कारण नामिबियासँग अङ्क बाँडेको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नवलपरासीको धुम्कीबासमा भएको सडक दुर्घटनामा मृत्यु हुनेको संख्या 9 पुग्यो, 8 जनाको अवस्था गम्भीर। संविधानको मस्यौदामाथि सुझाव सङ्कलनको लागि 4 र 5 गते बिदा दिने सरकारको निर्णय, सुझाव लिन सभासदहरू गाउँ गाउँ पुग्दै।
नुवाकोटमा करिब 2500 बस्ती पहिरोको उच्च जोखिममा बस्ती सार्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन हुन सकेन। बजेट सक्न आर्थिक वर्षको अन्त्यमा टालटुले काम गर्ने प्रवृत्ति रोकिएन। म्याग्दीमा गत असार महिनामा अघिल्लो 11 महिना बराबरको विकास निर्माण। र आइसिसी T20 विश्वकप क्रिकेट छनौट प्रतियोगिताबाट नेपाल बाहिरियो, पपुवा न्युगिनीसँग 8 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिले सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।